आएन नि त आज कसलाई चाहिँ गफ लाउने ल। आफूलाई फेरि दिनमा 4-5 जना गफ नलाइकन खाएको पच्दैन। ए यसो गफ लाएर बसौँ भने कोही आउँदैन। ए भाइ यहाँ आऊ त, आऊ आऊ। ए एउटा कुरो सुन नि यहाँ।
के कुरा दाइ, के कुरा? एकदम हतार, एकदम हतार छ दाइ।
ए बस न बस न,
आज म एक कुरा पनि सुन्न सक्दिनँ तपाईँ, म एकदम हतार छ।
यो हतार भनेको बाँचुन्जेल भइरहन्छ हेर।
के कुरा छिटो भनिहाल, छिटो
एउटा दुइटा कुराहरू दाजुका पनि सुन्नुपर्छ क्या हेर।
सुन्छु ल, छिटो भन्नु, छिटो छिटो।
फुर्सद भने मान्छेलाई कहिले पनि हुँदैन, फुर्सद भनेको कुरा मिलाउने हो हेर। अब म पनि हतारमै भए मान्छे हो वास्तवमा। हेर यो काम भनेको कुरा जिन्दगी यति हुन्छ नि यति हुन्छ नि, काम भइरहन्छन् क्या हेर। कामले मान्छेलाई कहिले पनि छोड्दैन हेर। जब चितामा त्यसपछि बल्ल कामले छोड्ने हेर। त्यस कारणले गर्दा अब मेरा 5-5वटा साइकल सब चाहिँ केटाहरूले लिएर घुम्न गए। एउटा बाइक थियो, त्यही पनि टायर पङ्चर भयो, त्यहाँ थन्क्याइरहेको छु। फोनका फोन फोनका फोन, मान्छे यहाँ आइज भन्छ उहाँ आइज भन्छ, कामै एकदम के पैसाका कुराहरू यता हिसाब किताबका कुराहरू सबैसँग गर्नुपर्ने हेर। आफू व्यस्त मान्छे, देश विदेश घुमिया मान्छे, अब सबैसँग चिनजान धेरै छ। फेरि बाक्लो चिनजान र बाक्लो लिङ्क भएपछि पनि धेरै दुखाउँदो रहेछ क्या हेर। उता पनि बोलाएको छ उता पनि बोलाएको छ, एक मिनट फुर्सद हुँदैन हेर। यसो चाहिँ अहिले त्यहाँ बाइक बिग्रियो भएर बनाउन्जेरी तिमीसँग दुई चारवटा कुरा गरौँ भनेर। अनि सुन, म त्यो अमेरिका हुँदाखेरिको तिमीलाई एउटा घटना सुनाउँछु क्या। अमेरिकामा बस्दाखेरि त्यो बाराक ओबामा त्यतिखेरका राष्ट्रपति थिए हेर। अब जब उज्यालो भयो कि बाराक ओबामाले तिमी नआइकन म चिया खान्न भन्ने, त्यसपछि गयो बुढासँग मिठा मिठा गफ गऱ्यो हेर। त्यसपछि चट्ट चिरिप्प चिरिप्प चिया खायो। त्यहाँ फेरि चिया भनेको चाहिँ धेरै खाने चलन क्या हेर। त्यसपछि चट्ट यति खाने गरी चिया पनि, त्यसपछि त्यो चिया खाँदै चिरिप्प गफ लाउँदै गर्दाखेरि यति रमाइलो हुने कि बाराक ओबामासँग।
भो दाइ, भो दाइ, बाँकी कुरा भोलि सुनौँ ल, मलाई भोलि सुन्छु, भोलि म जान्छु जान्छु दाइ, जान्छु म।
हैट। अनि त्यसपछि हेर, हैट के हो यार, कस्तो मान्छे रहेछ यार, कुकुरको काम पनि हुन्न फुर्सद पनि हुन्न भन्थ्यो, यस्तै जस्तो मान्छे यार। अब कसलाई गफ लाउने हो त खै, एउटा दुइटा यसो गफ सुन्ने मान्छे भेटियो भने आफूलाई फेरि गफ सुनाएपछि टाइम पास पनि हुने, खाएको पनि पच्ने। ओहो यता
ओहो सल्टी, के छ खबर?
बडो बढिया फेरि
के छ त अनि, कता छन् गायब कता?
एकदम यार व्यस्त यार, एकदम कामले यति व्यस्त यति व्यस्त, घरि उता जाऊ घरि उता जाऊ उता जाऊ, उसले बोलाएको छ उसले बोलाएको छ उसले भेट्न बोलाएको छ, भेट्दा भेट्दा हप्याट।
ए तेरि काम नपाएर मेरो हेर्नुहोस्, भर्खर म जापानबाट आउँदै अब तपाईँको चप्पल हेर्नुभयो होला होइन, यो चप्पल चाहिँ डक्टरले मना गरेर हो कि चप्पल ला, नत्र त्यो 1 लाखको जुत्ता त त्यहाँ मैले बाटा माग्नेलाई दिइसकेँ।
ए अँ ए अँ ए अँ
तपाईँको अब निजी प्लेन, अब मेरो त होइन, अब निजी प्लेनमा आएको, अब केटाहरूले एकछिन रमाइलो गर्छौँ प्लेन उडाउँछौँ भनेर त्यो प्लेन पनि दिएँ।
अँ ए अँ
त्यही भएर अब यहाँ फेरि यो बाटो साँग्रो भएको हुनाले अब यहाँ चाहिँ मैले हेलिकप्टर ग्राउन्ड प्लेन एयरपोर्ट बनाएर चाहिँ आफै ल्याउने भन्ने सोचेँ।
अँ तपाईँको त एउटा प्लेन रहेछ, मेरो त 5-5वटा साइकल छन्, सब केटाहरू लिएर घुम्न गइसके। आफू भने अब यो केटाहरू कतिखेर आउने हुन् भनेर यहाँ कुरिरहेको छु क्या।
ए तेरि त्यो 5 साइकलको कुरा नगरौँ न मेरो अगाडि, तेरि त्यो साइकलको त्यो त माग्नेसँग नि हुन्छ अहिले। तिमीलाई बरु चाहियो भने एउटा प्लेन मैले यत्तिकै दिन्छु।
है तेरि कहाँ माइनी कुरा गरिरह यार, मैले अरूलाई दिइरहेको छु, चढेर जाऊ घुमाऊ केटी लिएर हिँड मस्त चाहिँ मोज गर भनेर 5-5वटा साइकल लिएर गइसक्यो केटाहरू।
हेर हेर एउटा मैले चाहिँ अब एउटा जिल्ला नै आफ्नो किन्न पर्छ कि जस्तो लाग्यो कि।
तपाईँले जिल्लाको कुरा गर्नुहुन्छ, हाम्रो बाउले पुरै वडै किनिसके,
वडा र जिल्लामा फरक छ नि त यार।
के फरक हुने र?
ल जिल्ला भनेको जिल्लै हो, अब एउटा चाहिँ देशै खरिदौँ कि जस्तो लाग्यो, यति पैसा भयो कि मसँग यार।
तेरिका तपाईँले खरिद्ने भने देश चाहिँ कत्रो हो त,
तिमी कुरै बुझ्दा रहन्छौ यार, सानो मान्छेको सानो सोच, लो थिङ्किङ के, एकदम लो थिङ्किङ के यार, के हो यार यस्तो यार।
कहाँ सानो कुरा गरिरह, कहाँ मलाई सानो देख्यो तपाईँले?
सुन अब हेर, अस्तिकै घटना, अब स्विजरल्यान्ड गएको, त्यहाँ समुद्र मुनि चाहिँ एउटा घर बनाउने भन्ने कुरो भयो मेरो। समुद्र मुनि
समुद्र भनेपछि त्यो पानी बग्ने एकातिर एकातिर त्यो खाली भएको ठाउँ बगरमा।
होइन यार, समुद्र मुनि, समुद्र पानी छतबाट तिम्रो समुद्र बग्छ।
तर म अमेरिका बस्दा समुद्र देखिनँ क्या,
हे तेरि त्यही त्यो अमेरिका त्यो मेरो घर नजिकै बग्छ कि एउटा समुद्र छ त यार। हे तेरि यार कस्तो नदेखिया,
त्यो त खरे खोलो होला नि।
कहाँ अमेरिका कहाँ खरे खोलो हुन्छ त नि, समुद्र हो नि।
ए समुद्र, त्यसलाई समुद्र भन्ने हो?
ल के तिमीले देखेकै छैनौ यार। हे तेरि सुन, अब तिमीलाई पनि होइन एक दुईवटा जिल्ला चाहिन्छ नि भन, म किनेर दान दिनेवाला छु क्या।
अहिले जिल्ला भन्दा नि मलाई त अब फेरि इजरायलतिर बस्ने मोड आइरहेछ क्या।
होइन, अमेरिकाको त्यो ऊ एउटा जिल्ला त्यो हुन्छ नि उहाँ, त्यो मैले किनिसकेँ। अब उता बस्ने हो भने बस।
मेरो माइलो काकाको कान्छो बाउको नाति पर्ने चाहिँ अस्ट्रेलिया बस्छ। त्यसले ल आउनु पर्यो तपाईँ, आउनु पर्यो तपाईँ भनेर फोन गरे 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 छ।
ए हे तेरी त्यही त्यो ऊ होइन, दुब्ले दुब्ले
दुब्ले दुब्ले दुब्ले छ।
मेरो घरमा नोकर गर्ने मान्छे हो यार।
कहाँ तपाईँ घर नोकर गर्छ त्यसले?
अमेरिकामा मेरो घरमा नोकर, अस्ट्रेलियामा भने होइन, हो त्यही अस्ट्रेलिया भन्ने ठाउँमा मेरो घरमा भाँडा माझ्ने मान्छे हो त्यो।
अन्त मान्छे जापानबाट आयो भने होइन त?
जापानमा मेरो त धेरै बिजनेस छ नि त यार। म जहाँ एक दिन जापानबाट म लन्डनमा कपाल काट्न जान्छु, दारी काट्न पऱ्यो भने म अमेरिका जान्छु।
होइन, मलाई शङ्कै लाग्यो। तर मेरो जति पहुँच तपाईँको रहन्छ गफ दिएको किन छैन भन्ने कुरो यहाँ प्रश्न भइसक्यो नि त।
किन छैन, किन छैन? जला जला सोधे नि हुन्छ। म लन्डनमा बसेँ भने म अफ्रिका चाहिँ म दारी काट्न जान्छु।
ए मेरा 5-7 वटा चाहिने आफन्तहरू सब विदेशका धेरै कुनामा पुगिसके, तपाईँको रहन्छन् अनि म ठुलो होइन।
तिम्रा आफन्त छन् त्यहाँ त म स्वयं छु के अरे भनेको, म ठुलो होइन।
म पनि अमेरिका बसेर आएको मान्छे कहाँ चाहन्छु नि त म।
तिमी जान्छौ भन्दा तिमीभन्दा ठुलो त म भएँ के अरे।
टोकामाथि चढेर रुखमाथि चढेर ठुलो भइन्छ। कहाँ घोडा चढ्ने मान्छे, कहाँ प्लेन चढ्ने मान्छे जोङ्गै चलाएर कुरो गरेर हुन्छ।
किन भएन? प्लेन चढ्ने मान्छे ठुलो कि घोडा चढ्ने?
घोडा चढ्ने ठुलो नि, कसरी ठुलो नि?
कसरी ठुलो भयो?
घोडा भनेको टक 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 हिँड्छ, त प्लेन भनेको एउटा भँगेर ठोकियो भने त्यहीँ मर्छ मान्छे। घोडा ठुलो कि प्लेन ठुलो हुन्छ? घोडा ठुलो हुन्छ। भुइँमा हिँड्दाखेरि टक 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 पाइलै पर्छ, त्यो ठुलो।
कसरी हुन्छ, कसरी हुन्छ? घोडा जमिनमा हो, प्लेन हावामा।
हावाको भर हुन्छ।
हावाको किन भर हुन्न?
किन कसरी हुन्छ हावाको भर?
हावा बिना बाँच्न सकिन्छ?
कहाँ मान्छे पो बाँध्नु सक्दैन त्यो प्लेन।
हेर, भर्खर मैले लन्डनबाट सेक्युरिटी मगाउन सक्छु।
ए दाइ, के गरे किन
एउटा काग ठोकियो भने त्यो प्लेन झ्याम्मै लड्छ।
किन किन किन
किन किन हल्ला गरे, किन हल्ला गरेर
भाइ?
ए त्यो को हल्ला गरेर आफ्नो म ठुलो नि।
अब आफ्नो भाइ यो ठुलो कि म ठुलो? घोडा चढ्ने ठुलो कि प्लेन चढ्ने ठुलो भन त? प्लेन हावामा उड्छ, हावामा। किन हुन्न हावाको भर? हावा बिना मान्छे बाँचिन्छ? मैले भर्खरै अमेरिकाबाट सेक्युरिटी मगाउन सक्छु, तेरो केही औकात छ?
यसरी हल्ला गरेर चोक चोकमा बसेर हल्ला गरेर ठुलो कोही ठुलो भइँदैन दाइ। हेर्नुहोस् दाइ, यसरी चोक चोकमा बसेर ठुला ठुला गफ दिएर कोही मान्छे ठुलो भइँदैन। यो समयलाई आफ्नो काममा आफ्नो व्यापार बिजनेसमा सदुपयोग गरौँ न, तब पो ठुलो मान्छे भइन्छ। हो, यसरी अगाडि बढ्नुपर्छ दाइ। कुरा बुझेर यहाँ कसैलाई गफ दिएर कोही मान्छे ठुलो बन्दैन दाइ। आफू ठुलो बन्दा त व्यापार बिजनेस गर्नु पर्यो। ल दाइ, यसरी यहाँ बसेर हल्ला गरेर अरूलाई गफ दिएर केही ठुलो भइँदैन। अब जाउँ जाऊँ आफ्नो काममा आफ्नो व्यापार बिजनेस सम्हालौँ, उता चिया खाँदै बसौँ ल, उता बाँकी कुरा उतै गरौँ ल। ल
यहाँ मेरो प्लेनै आएन,
मेरो पाँचवटा साइकल आयो नि,
उता जाउँ दाइ।
यहाँ मेरो प्लेनै आएन।
होइन।
मेरो पाँचवटा साइकल आयो। साइकलको सवाल छैन, प्लेनको सवाल छैन।